कारवाही गर्ने ल्याकत छ, तागत छ, तागत भए कारवाही गरे पनि त किन नगरेका छन्?
भनेपछि बालेनदेखि डराए।
बालेनदेखि डरा हो नि, किनभने बालेन मैले भनिसकेँ, बालेनको पछि जनता छ क्या। सबै यी दलाल कुलङ्कार कबुतर एकतिर, बालेन एकतिर राख्दा बालेन जित्छ, गर्ने के?
भनेपछि बालेन अहिले शेर हुन् होइन?
एकदम हेर्नुहोस्, बालेन यी स्याल फ्याउराले छुन सक्दैनन्।
बाज्या तिखे भ्यातले के के भनेर गोरुलाई नयाँ नाम राख्थ्यौँ हामीले, निकनाम। त्यसले बेमानी गर्यो भने त्यसको नाम राख्थ्यौँ होइन। कम्तीमा त्यसले वर्षको एक दुई दिन त खेत जोतिन्थ्यो, त्यो पनि काम नलाग्ने यी ढाकाहरू लुट्ने मात्र
एकजना बालेन शाह आए, अब एउटा चाहिँ नि के अरे धरानमा एउटा छ नि अर्घ साम्पाङ, ती दुईजना पनि देखिया छन्। अर्को एउटा गोपाल हमाल पनि राम्रै छन् अरे भनेर सुन्छु। अब यस्तै यस्तै गरेर चाहिँ धेरै नेता जन्मिनुपर्छ, स्वदेशी नेता जन्मिनुपर्छ, नेपाली नेता जन्मिनुपर्छ।
हो, त्यो कुरा आयो, उहाँ स्वतन्त्र, उहाँलाई काम गर्नको लागि कसैले प्रेसर पर्दैन। जो जसले प्रेसर दिन्छ त्यसको घरदेखि लिएर सबै सिद्धिन्छ। यो च्यालेन्ज हो हाम्रो।
ए तपाईँ यो त अलिक अराजक भएन र?
होइन, कस्तो अराजक, जनता नै मारिरहेछ त्यो ट्याक्स तिराउने हो। 27 वर्षकोलाई 32 बनाउने, 32कोलाई 36 बनाउने।
अब एकदम निष्पक्ष भएर जति काम गर्दै गए, जुन काम गरे कामप्रति हो नि, मान्छेको मुखले त हुँदैन। मुखले त हामीलाई कति प्रलोभन देखाए, मुखले केही गरेन, उनले कामै गरेर देखाएको छ। मुखले बरु त्यति बोलेका छैनन्, काम गरेर देखाएछन्। जो हुनुपर्ने गुण हो उहाँमा हामीले पाइयो।
कति समयको अन्तरालपछि एउटा देशभक्त छोरा, एउटा चाहिँ नाति जन्मे जस्तो लाग्छ तपाईँलाई?
हो हो, उहाँको अब ट्याक्कै यति वर्ष भन्न त सकिएन होइन, अब 30-35 वर्षपछि।
कति वर्षको अन्तरालपछि? 35 वर्षपछिको।
होइन। नेताहरू सबैले हो भनेर भनेका थिए होइन। लिङ्देनले चोर भन्छन् भनेपछि ताली पड्काए, प्रचण्डले चोर भन्छन् हो त भनेर सोद्धाखेरि हो हो भनेर भने। जम्मै काङ्ग्रेसका नेताले चोर हो, हामी नेता भने चोर हो भनेर उनीहरूले जमाना भने। त्यही भएर मैले सरकारको सर्वनाम भनेको चोर हो। सरकार भन्नु र चोर भन्नु एउटै हो, त्यो पर्यायवाची शब्द भने नि हुन्छ
अब जस्तो तपाईँले यसकारण चोर भनेर तपाईँले भन्नुभएको छ, के कारणले चोर हो त?
हो। यिनीहरूले देश बनाएनन्, छोरा तस्कर बनाए, त्यसकारण चोर। यिनीहरूले जनताको कर यसरी रासोमा खाल्टो पुर्छु भनेर ओइल निगमसँग शीर्षकै खाल्टो पुर्न भनेर प्रति लिटर 4 रुपियाँ, बुढी गण्डकीलाई 10 रुपियाँ, भन्सार यो जम्मै गरेर छुट्याइछन्। शीर्षकै त्यही लिएर प्रदूषण नियन्त्रण गर्नलाई 1.5 रुपियाँ प्रति लिटर पैसा लिन्छन्। तपाईँलाई प्रदूषण नियन्त्रण गर्नलाई केही काम गरेर थाहा छ? तपाईँहरूले खोजेर कहीँ भेटाउनु भएको छ? त्यो 1.5 रुपियाँ दरले जनतासँग उठाएको पैसा त्यो पनि खान्छन्। 4 रुपियाँ दरले खाल्लो विदेशीले ऋण दिए पुर्छन्, होइन भने खाल्ला परेर वर्षको 800 जना मान्छे मर्छन्। भने जनता छोरालाई खाल्ला पारेर मार्ने, अनि जनता छोरासँग तेरो खाल्लो पुर्छु भनेर उठाएको पैसा आफू लुट्ने खाने, त्यसकारण सरकार चोर चोर एकदम सही थियो र त जम्मैलाई चित्त बुझ्यो त होइन।
भनेपछि बालेन ठिक छन्, सही छन्
बालेनले भनेको कुरो चित्त बुझ्नु कारण के? उनले गरेको कुरो ठिक थियो र त मन पर्यो त। आन्सर ठिक आए पछाडि ताली बजाउने हो, गलत आन्सर कसैले पनि ताली बजाउँदैन।
भनेपछि बालेनलाई त काँधमै बोकेर कुद्नु पर्ने कुरा पो गरेछन् त।
बुझ्नु परेन। चोरलाई चोर हिम्मत गरेका थिएनन् अरूले, हिम्मत गरे त्यही भएर चोर। ऊ यो मैले पनि राख्या हो, यो सरकारको नास हो, उसको नाम, उसकै नाम भनेर भनेको छु मैले। जुन दिन लिन आउँछ उसको नाम भएको म दिन्छु, मसँग नास हो।
तपाईँ पनि आक्रोश यति बेला आक्रोश लिएर चाहिँ यहाँ माइती घरमा निक्लिनु भएको छ, आक्रोश पोख्दै हुनुहुन्छ। भर्खरै भ्रिकुटी मण्डपमा चाहिँ हिजो भर्खर काङ्ग्रेसका सह महामन्त्रीलाई चाहिँ खुकुरी प्रहार भयो, के भन्नुहुन्छ त्यो विषयमा?
कुन खुकुरी प्रहार गर्नु राम्रो थिएन, तर खुकुरी प्रहारले जुन तरङ्ग ल्याएको छ नि, बहुत राम्रो ल्याएको छ।
खुकुरी प्रहार भयो।
त्यति बेला त सामाजिक सञ्जालमा ठिक गरे भनेर त धेरै हल्लाहरू छन्
छैन त तस्करको मन मुटु टटक गरेर अहिले होइन त्यो वायुका थाना देउता बोलाजी गरेर मान्छे कामेजी गरेर तस्कर काम्या देख्दाखेरि कम मजा आएको छ हामीलाई।
ए तपाईँ
एक्लै हिँड्नै नहुने भन्न थाले।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ, नाच्नुहुन्छ पुरै?
म खुसी छैन त एकदम। तस्कर होइन, म त्यहाँ भिरकोटी मण्डपले म हाँस्दिनँ, भिरकोटी मण्डपसम्म मलाई चासो भएन। यिनको विकृतिको प्रतिफल त्यो निस्कियो, त्यो मान्छु। हिजोको संसद भवनले म हाँस्छु। संसद भवनमा त्यो सुनचोर देवेन्द्र पौडेल उब्रेको सुन्नु सिध्याएको होइन, आहुतिले भने होइन, आहुतिले लगाएको आरोप हो, प्रकाण्डले लगाएको आरोप हो। शक्ति बस्नेत र त्यो देवेन्द्र पौडेलले 20 किलो सुन ज्वाम भने होइन। अनि त्यसो भने पछाडि नन्दकिशोर पुनको छोराहरू अहिले छोरावर्गहरू कहाँ छन् तपाईँलाई थाहा छैन, कुन इज्जतमा छन् थाहा छैन। त्यसकारण सरकार चोर हो। तिनीहरूको मुटु ढ्याङ्ग्रो ठोकिया देख्दाखेरि एक्लै हिँड्न डर लाग्यो बाह्र चोर्नेलाई। अनि त्यसपछि मलाई मजा आउँदैन, आउँदैन।
होइन?
यिनले गरे विकृति देखाए मान्छे त म त प्रत्यक्षदर्शी होइन, म
तपाईँले यसरी चोर भनिराख्दा बालेनले पनि चोर भनेका थिए, उनलाई कारबाही गर्नुपर्छ भनेर संसदमा माग उठिसक्यो, कारबाही गर्नुपर्छ भनिरहेछन्।
सरकारले शक्तिमा गएको हुनाले गर्न पर्ने जनहितका निम्ति काम नगरेर परिवारका निम्ति काम गर्ने, तस्करीमा संलग्न हुने हैन, अनि त्यस पछाडि गएर जनतालाई करको भार बढाउने, जनताको सुविधा कटाउने, विकास निर्माण ऋणबाट गर्ने, त्यसमा पनि कमिसन खाने, अनि त्यस पछाडि गएर कामै नलाग्ने पिच 3 महिना भत्किने पिच बन्छ, त्यसको भुक्तानी दिने, त्यसबाट कमिसन लिने, अनि फेरि बजेट हालिदिएर त्यही ठाउँ टाल्ने, त्यो गरेर पटक पटक एउटै काम गरेको 30 वर्षसम्म देखिराखेर यी डाकै हुन्, यी चोरै हुन्, यिनको तलबले पुग्दैन, यिनको गाडी किन्ने पैसा पनि अहिलेसम्म तलब खाएका छैनन्, यिनले चढ्या गाडीको मूल्य त्यति महँगो छ भन्ने देखि प्रत्यक्ष देखेको छु त मैले। त्यो देखि यिनलाई चोर नभनेर अर्को शब्द सम्मानजनक शब्द प्रयोग गर्दाखेरि पनि जसले प्रयोग गर्छ नि त्यसले अघिल्लो जुनीमा गरेको घोर पाप, आफूले गरेको पापको कारणले यिनलाई सम्मानजनक शब्द प्रयोग गर्छ, त्यसले पाप मोचेका लागि।
ए भनेपछि चोर त सम्मानजनक शब्द पो हो।
यो चोर फटा यो शब्द प्रयोग गर्नुपर्छ। हजुर तपाईँ भनेर नमस्कार गर्छ नि नेतालाई, त्यसले अघिल्लो जुनीको पाप मोक्ष हुनलाई गरे।
ए भनेपछि तपाईँ नेतालाई सल्युट हान्नुहुन्न?
6 महिना भयो यिनलाई सम्मानजनक शब्द प्रयोग गरेर तिमी मात्रै प्रयोग गर्यो भने पनि मैले बेलुका गएर तुलसी पानीले मुख थर्किन्छु, त भन्ने हो प्रचण्डे डागा, केपी ओली बटा, सेरे गोल्ठ्याङ्ग्रो, यस्तो भने पछाडि मात्रै राम्रो हुन्छ।
देशकै नेतृत्व गरिराख्नु भएको सम्माननीय प्रधानमन्त्रीलाई तपाईँ चोर डाका भन्ने?
ए बाबा त्यो छ नि, त्यो गोरु बरुको इज्जत हुन्छ होइन, चोर गोरु भनेर भन्थ्यौँ हामीले बिरुवा गर्न जानलाई, सिङमाज्या तिखे भ्यातले के के भनेर गोरुलाई नयाँ नाम राख्थ्यौँ हामीले, निकनाम। त्यसले बेमानी गर्यो भने त्यसको नाम राख्थ्यौँ होइन। कम्तीमा त्यसले वर्षको 1-2 दिन त खेत जोतिदिन्थ्यो, त्यो पनि काम नलाग्ने यी डाकाहरू लुट्ने मात्र
तपाईँलाई यति भनिराख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँले अपमान गर्नु भनेर तपाईँलाई खोज्न सक्छन्।
हो। तपाईँले अघिल्लो जुनीमा के पाप गर्नुभयो थियो, अहिले तपाईँले सम्माननीय भन्ने शब्द प्रयोग गर्नुभयो, त्यस्तो नगर्नुहोस्, त्यो प्रयोग गर्नु हुँदैन। तपाईँले अघिल्लो जुनीको अपराध हो, कहाँको सम्मानित?
होइन,
सम्माननीय नै हो नि त।
मा भनेको अस्ति मैले भनेको छु नि, मा भनेको कि गोकुल बास्कोटाको मा है, यिनीहरूलाई जी लाउनु भयो भने नि गोकुल बास्कोटाको जी लाउनुहोस् होइन, मा भन्नु छ भने यो मा भन्ने अर्कैको मा लाउनुहोस्
ए भनेपछि देशभरि जसले उहाँलाई सम्माननीय भन्छन् उनीहरूले अघिल्लो जन्ममा पाप गरे।
हो। उनलाई प्रचण्ड भनेर त्यो प्रधानमन्त्रीलाई प्रचण्ड पछाडि जी लाउनु छ भने गोकुल बास्कोटाको जी लाउनुहोस्।
एकजना बालेन शाह आए, अब एउटा चाहिँ नि के अरे धरानमा एउटा छ नि अर्घ साम्पाङ, ती दुईजना पनि देखिया छन्। अर्को एउटा गोपाल हमाल पनि राम्रै छन् अरे भनेर सुन्छु। अब यस्तै यस्तै गरेर चाहिँ धेरै नेता जन्मिनुपर्छ, स्वदेशी नेता जन्मिनुपर्छ, नेपाली नेता जन्मिनुपर्छ।
बालेन शाह त स्वदेशी नेपाली, ए यिनले त भयङ्करै गर्छन् भनेर जनता उर्लिसके बालेनको साथमा।
होइन, गर्दैछन्, राम्रै गरेका छन् यिनले। किनभनेदेखि जसले देशको माया गरेर यो माटोमा उभिएर, धरतीमा नेपालमा उभिएर राजनीति गर्छ नि, जुनसुकै अब ओहदामा बसे पनि त्यो खास नेपालको माया गर्ने नेता हुन्छ क्या। त्यो
भनेपछि बालेन शाह यो धरती पुत्र हुन्।
धरतीपुत्रै हुन् रहेछन्। अब कामले देखायो नि मान्छेलाई त, कामले मुखले बोलीले त अरूलाई देखायो, बोले एक थोक। अहिले भ्रष्टाचार हेर्नुहोस् त, मौलाको महँगी बढेको हेर्नुहोस् त, जनताको चाहिँ नि बिहान बेलुका अहिले चुलो बाल्ने आएको छैन, खाने उपाय छैन, बेरोजगारी छन् होइन, व्यापार बन्द सबै ठप्प छ, व्यापार गर्नेहरूको पनि बिजोग छ, ठुल्ठुला व्यापारीको मात्रै मालामाल छ।
यहाँ हेर्नु त यी बालेन शाहको एउटै स्ट्याटसले देशमा मात्र होइन विदेशमा रहेका नेपालीहरूदेखि लिएर संसारै तरङ्गित बनाए।
बालेन शाहको कुरामा हामी चाहिँ समर्थन छौँ र त्यस्तै नेता हामीलाई आवश्यकता छ, हामी पनि त्यही किसिमका हौँ।
तर बालेन शाहले एउटा यो चाहिँ विवादास्पद स्ट्याटस लेखे, चोर नेता सिंहदरबार जलाउँछु भनेर लेखे भनेर विरोध पनि भयो नि, के भन्नुहुन्छ?
सिंहदरबार जलाउँछु उनले, त्यो अलिक कुरा के छ भनेदेखि सिंहदरबार जलाउँछु भनेको सिंहदरबार भित्र बसेर शासन गर्ने मान्छेहरू ठिक छैनन्, यिनीहरूको नीति जलाउँछु भनेको, यिनीहरूको गैर नीति भ्रष्टाचारी नीति, देशघाती नीति जलाउँछु भने अब
उहाँहरूलाई जलाउँछ होइन। यति बेला जनताहरू आक्रोश भएको देखिन्छ, ठाउँ ठाउँमा खुकुरी प्रहार, मुङ्ग्रो प्रहार गर्न थालेछन् नेतालाई।
मैले पहिलेदेखि तपाईँहरूले हेर्नुभयो भने तपाईँहरू मिडिया चलाउने मान्छे हो कि देशमा आक्रान्त भइसक्यो। देशमा अब चाहिँ तपाईँको चाहिँ घर घरबाट जब नेता निक्लिन्छ नि बाहिर, घर घरबाट खोडा र खुकुरीले तपाईँको ढुङ्गा मुढा लिएर चाहिँ स्वागत गर, फुलमालाले होइन भन्ने गरेको छु मैले। हेर्नुहोस्, ढुङ्गा मुढाले स्वागत गर्नुपर्छ देशघातीलाई चिनेर।
ढुङ्गा मुढाले स्वागत गर्नु पर्यो।
फेरि
ए भनेपछि नेताहरू एकदम असुरक्षित भए अब जनताले नै गर्ने भए।
होइन, सुरक्षित हुने काम गरेका छन् त भने नेपाललाई असुरक्षित बनाउने अवस्था आयो भने यस्ता नेता पालेर जनताले के गर्ने?
भनेपछि तपाईँ पनि ढुङ्गा मुढा खोडा लिएर निस्किन तयार नेताको लागि।
होइन, म पनि एउटा नेता हो नि, म एउटा पार्टीको अध्यक्ष हो। हेर्नुहोस्, होइन, मैले नराम्रो काम गर्ने म त नि चुनाव जितेको भए हेर्नुहोस्, चुनाव हारेँ हो कि यी नेताहरूको भ्रष्टाचारीहरूको दिन बलिया, म त्यहाँभित्र पसेको थिएँ भने के हुन्थ्यो?
भोलि तपाईँलाई पनि हान्न सक्छन् फेरि। ए तपाईँभित्र पस्नुभएको थियो भने आगो बालिदिनुहुन्थ्यो भ्रष्टाचारीहरू।
समयले बताउँथ्यो। होइन, समयले बताउँथ्यो। मेरो बहुमत सरकार आउँदा फाँसीको सजायको कानुन, मृत्युदण्डको कानुन बनाउँथे। हेर्नुहोस्,
होइन, चुनाव अघि सबैले यसै भनेर गएका थिए,
राष्ट्रघातीहरूलाई तपाईँको चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने मेरो त घोषणापत्रमै छ नि तपाईँको चाहिँ।
चुनाव अगाडि सबैले त्यसै भनेर गएका थिए नि त।
होइन, सबैले भनेन मृत्युदण्ड कानुन कसैले, मैले मात्रै भने हो।
नेपालमा मृत्युदण्ड कानुन बनाउनु हुन्न भन्ने खालको पनि कुराहरू आएछन्।
होइन, हुन्न भन्ने त अब होइन, हुन्न भन्ने त नहुने त असम्भव त कुरै छैन।
भोलि निर्दोष फस्न सक्छ। भोलि फाँसीको सजाय हुँदाखेरि नेपालमा त दोषी मान्छे गरिब मान्छेलाई चाहिँ सजाय हुन्छ भन्छन्, धनीलाई हुँदैन भन्छन्।
गरिबलाई हुँदैन। गरिबलाई न्याय दिनको लागि अब ठुला मान्छे, ठुलो पदमा बसेका कर्मचारी भए माथि हेर्नुहोस्, अब तपाईँको ठुल्ठुला पदमा बसेका शासन गर्ने नेताहरू भए हेर्नुहोस्, यिनले देश र जनताको हानि हुने काम गरेपछि जनता अहिले भोकभोकै छन्, न्याय पाएका छन्। बाटबाटै हेर्नुहोस् त, बाटबाटै रोएर हिँडेको।